मोमेन्टम राम्रो देखिरहेको छ है, मोमेन्टम राम्रो देखिरहेको छ, मजाले लिँदा हुन्छ।
हजुर सर, कुन लिँदा ठिक छ सर अहिले हाम्रो एकदमै होइन, म पनि अलिकति पीडितै मान्छे हो, त्यही भएर हजुरले एकदम सही सल्लाह
यस्तो छ हजुर, अब हामीले सिन्धुलाई रोकिरहेछौँ होइन एउटा।
हजुर सर, त्यो भन्नु पऱ्यो सर लिने टाइममा म पनि अलिक त्यसमा अब ऊ गर्नै पर्ने छ, अस्ति लिइहाल्यो, धेरै नै तल आइसकेको छ।
यस्तो हो क्या हजुर, यस्तो हो क्या भन्ने भन्दा पनि भन्न त अब त्यो अब के छ, अब दाइले केही भन्नुहुन्छ होला होइन।
हजुर सर,
अब मेरो तर्फबाट चाहिँ के छ भन्दाखेरि मोमेन्टम जब दियो हजुरको सर्किट हान्नु जब सुरु भयो त्यसपछि छिर्ने हजुर। है हजुर, सुन्दै नदिनु।
हुन्छ सर, हजुरहरूको प्रायः लाइभ म बिहान बेलुका दिउँसो कतिखेर छुट्याएको हुन्न, हेरिराखेकै हुन्छु।
हजुर हजुर हजुर
हजुरहरू एउटा ब्लक हुन्छ अर्कामा, अर्को ब्लक हुन्छ अर्कामा गइराखेकै हुन्छु म।
हजुर हजुर।
अनि त्यही भएर केयर गरिराखेको हुन्छ भर्सक थाहा भएन। तपाईँ शशाङ्कजीलाई नि मैले फलो सलो गरेको छु, तपाईँकोबाट हेर्छु, तर हजुरले मेरो यसो गरेको छैन सर, मेसेज गर्न नि मिलिरहेको छैन,
ए ओके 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 हजुर। यस्तो छ कि हजुर, अब त्यहाँ 2000 भन्दा बढी मेसेजहरू आइरहेछ होइन, अनि त्यहाँ अब एउटा एउटा च्याट गरेर अलिकति भ्याइँदैन कि, त्यही भएर यतै लाइभमै एक्टिभ छौँ नि हामी।
गर्नु होला मेरो। हजुर सर, हजुर छौँ सर, छौँ, तर भन्दा पनि कहिले कुनै कहीँ त्यस्तो पर्सनल ऊ पनि हुनसक्छ होइन सर। अनि हजुरको यसो कन्ट्याक्ट अथवा दिपेन्द्र सरको पनि कन्ट्याक्ट सन्ट्याक्ट अब त्यसमा पनि हुन त फेसबुकमा पनि दिपेन्द्र सर चाहिँ छौँ, तर भन्दा पनि भयो भने यसो भेटघाटको कार्यक्रम पनि कहिले काहीँ यसो हुन्थ्यो सर।
ठिक छ हजुरलाई अब त्यस्तो केही छ भने भोलि आउनु होला नि, भोलि हामी सबैजना भेट्दैछौँ।
कहाँ कहाँ आउने हो सर?
स्मार्ट डोर्स भनेर छ
स्मार्ट रोड उसमा सरको उसमा होइन त अफिस उहाँ कहाँ यो कता
हो, ग्रान्डी पछाडि।
ट्याङ्की पछाडि। ए अनि कन्ट्याक्ट यसो चाहियो नि त सर, कन्ट्याक्ट त चाहियो नि त।
होइन, स्मार्ट डोर्समा हजुर ठ्याक्कै अफिसै पुग्नुहुन्छ, पठाउबाट आउनुभयो भने अफिसै पुग्नुहुन्छ, म्याप हेर्दै आउनुभयो भने ठ्याक्कै अफिसकै गेट अगाडि आइपुग्नुहुन्छ।
स्मार्ट रोडमा होइन सर, ग्रान्डी पछाडि होइन त सर?
हजुर हजुर हो।
भोलि कति बजी यो कार्यक्रम छ सर?
भोलि उतै बसेर सबैजना सँगै ट्रेडिङ गरौँला नि, के छ र,
ए हुन्छ सर, हुन्छ। अनि ल सर, मैले अब यसो कुरो त्यो सिआरबिएल यसो अलिअलि उठाउन खोजिरहेको छु आज, के ठिक छ त सर?
एकदम मजाले।
आज पनि के मास्तिर लाग्ने खालकै हो त यो?
यस्तो हजुर, यो हजुरले उठाउँदाखेरि चाहिँ अलिकति टाइमको हिसाबले उठाउनु होला है हजुर, आजको भोलि नै नसोचेर उठाउनु, जहिले जे उठाउँदाखेरि पनि अलिकति टाइम लिएर चाहिँ हेर्नु होला। मोमेन्टम झ्यापै दिएर अब त्यो 4000 पुगेछ भने आफ्नो ठाउँमा होइन, नत्र साइडवेज खेल्ला ऊ गर्ला के होला, आफ्नो उसले आफ्नो पैसा छ भने मजाले आँखा चिम्लेर उठाउनु हजुर, जति पैसा हाल्नु फरक पर्दैन।
हजुर सर, मैले हजुरको एसएडिएल र सिन्धु त मेरो निकै नै छ, सिन्धु चाहिँ बढी नै छ, अनि एसएडिएल नि खासै त्यत्रो अब उसमा छैन, अलिकति घाटामै छ, सिन्धु त प्रायः घाटामै छ।
हजुर
अनि अहिले सिआरबिएल नि आज अलिकति उठाएँ, अझै उठाउने कि भनेर सोचिरहेको छु, त्यही भएर सोध्न खोजेँ सर मेरो।
एकदम मजाले, डाउटै छैन हजुर।
ए ल हस् सर, हस्, यसो केयर गर्नु होला होइन, तपाईँहरूको आफ्नै ऊ सोचेर मलाई पनि होइन, तपाईँहरूको सपोर्टरै हो म पनि, पहिलेदेखि हेर्छु सरहरूको सबै, अनि बोल्न त्यति बोल्दैन, यसो बेला बेला आउँछु, अब आफू पनि कहिले कता कहिले कता भइरहेको छ, त सबै केही लाइफ छुट्याइसकेको हुन्न एकदम।
हजुर हजुर
यसो मलाई पनि यो पनि हाम्रो यो देवसेनाकै मान्छे हो भनेर यसो विचार चाहिँ गरिराख्नु होला है सर।
स्योर स्योर, हस् हजुर, हस् हस्
ल हस् सर, हस्, अरूलाई चान्स दिनु होला, हस् धन्यवाद।
हस्, जय सियाराम।
हस् सर, हस् ल।
नमस्कार सबैलाई।
नमस्कार नमस्कार, जय सियाराम हजुर।
हजुर हजुर, दिपेन सर नमस्कार है। दिपेन सर
म बोलौँ, म एक्सेप्ट गरेर के जाम।
कहाँ बोल्न?
अँ।
कहाँ के बोल्छौ तैँले?
त्यहाँ आउनु त मन थियो शशाङ्क सर,
दादा बोल्छ कि?
हजुर हजुर,
त्यहाँ आउन त मन थियो, धेरै मन थियो। अब दिपेन्द्र सरसँग पनि भेट हुन्थ्यो, यसो गफसफ पनि हुन्थ्यो, यसो सबै कुरा बुझिन्थ्यो होइन सर?
तर टाढा हुनुहुन्छ होइन। हजुर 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 हजुर,
अलिअलि के अब फेरि अलिकति यता घराइसी काम, यता व्यापार व्यवसाय पनि छ अलिअलि,
ठिक छ ठिक छ, एकदम हामी लाइभै छौँ नि हजुर, केही फरक परेन।
अनि बसियो। होइन पहिला पहिला म 41 नम्बरमा 3 महिना जति बस्थेँ क्या, 3 महिना जति जहिले 11 बजी जाने 3 बजे फर्किने, 11 बजी जाने 3 बजे फर्किने।
हजुर हजुर
अनि पछि 60 नम्बर ब्रोकर नागरिक स्टकमा पनि बसियो 2 महिना जति, एकता गएन। अब दिपेन सरले त आफै बोलाउनु भयो, धेरै खुसी लाग्यो।
हजुर।
अनि दिपेन सरको अस्ति के अरे त्यो टिकटक उयो हुँदा त कम्ती गाह्रो भएन, कताबाट खोज्ने के गर्ने, न मोबाइल नम्बर छ न मेसेन्जरमा त्यो अटो हुँदो रहेछ होइन।
है हजुरले भोटेकोसीहरूलाई फलो गर्नुभयो कि भएन? भोटेकोसी स्मार्ट the smart door.
पछि मैले पछि तपाईँलाई फलो गरेर तपाईँ मार्फत छिरेँ, तपाईँलाई पनि मेसेज पठाएको थिएँ मैले, दाइलाई पनि मेसेज चाहिँ पठाएको थिएँ।
हजुर
अब कताबाट छिर्ने, म त हराएको जस्तै भयो, मान्छे नै बिचल्ली भयो जस्तो भयो, अब कोही चिनजान कसैसँग थिएन।
हजुर हजुर।
पछि फेरि छिर्नु पायो, खुसी लाग्यो। दाइले त्यही माथि अझै उतै आएर यसो बोलाउनु भएको छ, बोलाउनु भयो र अब मलाई चाहिँ खुसी लागेको छ। त्यहाँ आउने ठुलो रहर छ। अब यहाँ केही अब आफ्नो व्यवसाय पनि यसो हेरिराख्नु पर्ने छ, त्यो भएर हो सर। र अब भोलि पर्सि अब
हुन्छ हजुर, अब भेटौँला नि कुनै दिन, के छ र होइन हजुर।
अब एसएपिडिएल त मैले थपेँ, म चाहिँ खास सिन्धुमा धेरै स्टक बस्यो मेरो होइन,
हजुर हजुर।
8,000 9,000 किताहरू थियो, अझै पनि छ 6,000 जति किता त। अनि एसएपिडिएल फेरि उठाएको छु मैले, त्यहाँ 4,000 5,000 कति पुगिसकेको छ मेरो, 4,000 किता पुगेछ, अझै पनि हेरिरहेको छु म, उठाउने उयसमै छु, सुरसारमै छु।
ए हजुर हजुर, एकदम।
अब सिन्धुमा अलिक बढी लस भइरहेछ मलाई, 16-17 लाखै लस भयो होइन।
हजुर।
अलिक 700 अस्तिको घट्ने क्रममा 785 जतिमा मैले बेचेको थिएँ, त्यहाँदेखि 700 जतिमा पनि झऱ्यो, फेरि 800-900मा फेरि मैले किनेँ क्या, फेरि किनेर फेरि थुपारेको फेरि गयो यो मैले बेच्नु र बेचेपछि बढ्छ होइन, किनेपछि घट्छ कि हो यस्तो
हजुरले किनबेच गर्ने बेला अब एकचोटि हामीलाई पनि खबर गर्नु पऱ्यो, हजुरले किन्ने बेला हामी बेच्छौँ।
होइन। अब यो म त दाइसँग बसेको छु, दाइले भनेपछि अब दाइसँगै अहिलेसम्म टाँसिएर बसेको छु। कतै अब मैले ट्रेडिङ भनेर दाइसँग गरेको छैन। सिन्धु त 4 महिना होल्ड भइसक्यो होइन, 1080कै थियो, 785मा चाहिँ अब ब्रोकरको अलिअलि पैसा थियो, त्यो गर्दा 5,000 किता फालेको थिएँ, फेरि 6,000 किता फेरि मैले उठाएँ क्या, फेरि बढ्ला जस्तो भयो, बेचेपछि बढ्ला जस्तो भयो,
हजुर हजुर हजुर। ए ठिक छ, ठिक छ हजुर। ब्रोकरले त फेरि पेल्न पायो भने कसरी पेल्छ त थाहा छ नि हजुर, यस्तै हो, रुवाई नै।
त्यो हो अब यस्तै हुने रहेछ भनेर अलिक सिन्धुलाई चाहिँ अब के गर्ने होला भन्ने छ। भएकोलाई बेच्ने त होइन होला मेरो विचारमा होइन, नकिन्ने
होइन, भएको बेच्नु परेन हजुर, यदि बाहिरको फन्ड छ भने भएको नबेच्नु होला।
चाहिँ होला।
हजुर
अब एसएपिडिएलै अलिअलि थपिरहेको छु सर, कस्तो होला यसो गर्दाखेरि
एकदम एकदम राम्रो हजुर। चारैतिर पैसा फैलाए अनि खेल्न रमाइलो हुन्छ कि, हेर्न पनि रमाइलो, चारैतिर पैसा फैलाएपछि।
एसएपी? हजुर, एउटा भएन पनि एउटा पोर्टफोलियो जस्तै हुने भयो, एउटा भएन भने अर्कोतिर हुने भयो।
एक्ज्याक्टली हो, हो, हो।
अनि जिआरडिबिएल पनि मसँग छ 2000 किता, त्यो पनि धेरै अगाडिकै 1300 कति 99को हो त्यो त झन् है, तर छ मसँग अस्ति पहिलादेखिको छ, बेचेको छैन अहिलेसम्म।
ए हजुर हजुर हजुर।
अब सिआर बिल पनि 500-600 किता चाहिँ किन्नै पर्ला जस्तो भयो, चाँडै चाँडै राख्ने दाइको सँगसँगै जाने।
हो हो हो। त्यसरी त्यो भयो भने खेल्न पनि आनन्द, हेर्न पनि आनन्द होइन, कम्तीमा मन दुख्दैन।
हजुर हजुर,
कुनै स्क्रिप्ट हल्का स्लाइडली साइडवेज गएछ भने नि आफूलाई चित्त दुखेन नि।
त्यसो गर्नुपर्ने भयो, नत्र अब यो मार्केट साइडवेज छ, अब घरि के गरे घरि के गर्ला मार्केट। अब यति राम्रो सबै गुड न्युज छ, यस्तो हुँदा पनि माहौल हुँदा पनि नबढ्ने मार्केट नै अचम्मै खालको मार्केट लाग्यो मलाई चाहिँ नेपालको मार्केट चाहिँ।
त्यही त, अब मौद्रिक नीतिबाट के हुन्छ र हामी त्यहाँबाट उकास्ने एउटा पोजिटिभ उसमा बसिरहेछौँ। Let's see.
होइन, मौद्रिक नीति, अब मौद्रिक नीतिमा तपाईँको सुरुमा अब राम्रै कुरा आयो, अब के गभर्नर नियुक्ति हुने बित्तिकै राम्रै कुरा आयो, अब त्यो क्यापिटल गेन ट्याक्स बढ्छ भने त्यो पनि बढेन, सबै कुरा माहौल त ठिक छ। अब ब्याङ्कको पैसा सेयरमा लगानी भएकै छ होइन,
हो हो।
अब यो सबै कुरा माहौल त ठिक छ, तर बजार केले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ एकदम मलाई चाहिँ जिज्ञासै भयो क्या। त्यो चाहिँ केले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ अचम्मै लागिरहेको छ।
यो बुझ्नै गाह्रो बनाइदियो है।
हस् सर, हस्, म त्यही कुरा राखेँ।
त हुन्छ हजुर, हजुरको कुरा सुनेर खुसी लाग्यो।
हस् है सर, भोलि भेटौँ होला, भोलि होइन एक दुई दिनमा म आउँछु है दिपेन सर, त्यहाँ त दिपेन सर।
हस्।
हस् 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 हस्, thank you thank you thank you.
ल साथीहरू, एडजी जय सियाराम, के छ हालखबर?
राम ठिक छ, हजुरको के छ?
ए एकदम चकाचक छ हजुर, चकाचक छ।
चकाचक हुनै पर्छ।
खरसाङ कहिले स्याड हुँदै हुँदैन नि हजुर।
हो, स्याड हुँदा पनि के न के ऊर्जा हुन्छ।
जय सियाराम, जय सियाराम दिपेन्द्र सर, जय सियाराम। आज त सिओआर बिलले अल टाइम हाई त ब्रेक गर्छ होला है सर? आज मौन व्रत हो क्या सर?
पोसिबिलिटी हाई।
के होइन, काम गरिरहेको छु हजुर। मौन व्रत के हुनु र?
हजुरलाई निमन्त्रणा पठाएको स्वीकारै गर्नु भएन सर।
के भएन रे पराजुली सर?
दिपेन्द्र सरलाई एउटा निमन्त्रणा पठाएको थिएँ मैले
के को हजुर?
वाट्सएपमा, अस्ति नै हेर्नु भएको छैन हजुरले?
निमन्त्रणा धेरै आउँछन् हजुर वाट्सएपमा।
ल देवसेनाजी केही छ हजुर प्रश्न?
शशाङ्क सर नमस्ते।
जय सियाराम हजुर, जय सियाराम।
हजुर, यो मौद्रिक नीतिको समीक्षा चाहिँ कहिले आउँछ सर?
एक्ज्याक्ट डेट त्यस्तो केही छ र दाइ?
टाउनमा
अब त्यस्तो एक्ज्याक्ट डेट छैन हजुर, अब छिटै हो नि, आसमा छौँ हामी।
अब यही महिना आउँछ, यही महिनाभित्र।
ए ल, यही महिनाभित्र आउँछ।
अनि शशाङ्क सर भोलि कति बजे आइपुग्ने हजुर त्यहाँ?
एकदम ट्रेडिङ गर्ने हिसाबले मजाले सँगै बसेर ट्रेडिङ गर्ने हिसाबले।
10 कि 11 सर?
अब मार्केट 11 बजे खुल्छ, अब अलिकति छिटै आएको राम्रो।
ए हस् सर, हस्।
हस् हस् हस्। सिआरबिएलमा दिपेन्द्र दाइ आफै फस्नु भएको छ अरे।
यो कस्तो जोक हो, अपरेटर कहीँ फस्छ बढाउने।
म फसेको त निकालिदिनु नि आएर प्लिज।
केटाहरूको एनालाइसिस पनि कडा कडा हुन्छ।
है अब एडजी धेरै किताब उठाउनु भएन है, यहाँ त अब धेरै किताब भयो कि फस्छ भनिहाल्छन् साथीहरू, फेरि एनालाइसिस कडा छ त यहाँ त।
फेरि
सर जोशी मोमेन्टम आउन दिउँ है हजुर, जोशी मोमेन्टम आउन दिउँ है।
हेलो सर नमस्कार, जय सियाराम सबैजनामा।
जय सियाराम, जय सियाराम।
अनि शशाङ्क सर, अनि आउने त भन्नुभयो, अनि भिडभाड धेरै लाग्ला त्यो तालले त।
केही छैन हजुर, हाम्रो अफिस जति पनि भ्याउँछ। कति रोपनी छ दाइ हाम्रो त्यो?
सानै छ।
भ्याउँछ हजुर, भ्याउँछ, जति नै भ्याउँछ।
देवसेना टन्नै उठाएर लिएर आउँछु नि फेरि म त ट्रेड गर्नलाई।
आउनु आउनु एकदम, you are most welcome.
रमाइलो गर्दै ट्रेड गर्नु पर्छ भोलि।
हो होइन, पोजिटिभ माइन्डसेटसँग बस्नको छुट्टै आनन्द हुन्छ कि, दुईवटा कुरा हजुरले सिकाउनुहुन्छ, दुईवटा कुरा म सिकाउँछु होइन, अनि कुरा गर्नु रमाइलो हुन्छ। यहाँ सरले के भन्नुभएको नि, दिपेन्द्र सरलाई हाथेमा सपोर्ट दिनु भने त्यसमा अलिकति हुँदैन है हजुर, त्यो चाहिँ अलिकति कता कता मिल्दैन हजुर त्यो गर्न।
पछि भोलि त आज हरियो भयो भने भोलि त बुम बुम, भोलि हल्टै हो क्या यो ताल भयो भने त सबैजना मिल्यो भने त अनि किन्न थालिन्छ, अनि बङ्ग्रिङ बुङ्ग्रिङ माथि नै होला त मार्केटमा।
हामीलाई सर्किट के छ र हजुर? सर
हल्टवाला पोजिटिभ माइन्डसेट भयो भने कमसेकम ग्रिन त हुन्छ।
हो, हल्टवाला पोजिटिभ माइन्ड बोकेर आउनुपर्छ भोलि, हल्टै बनाउने भोलि। ल शशाङ्क सर भोलि
स्योर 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 एकदम
के भोलि एसएपिडिबिएल हल्ट हुन्छ भनेर मानिहालौँ म?
मान्नु दाइ, मान्नु मान्नु
ल मान्नु पर्दैन अब। ल मान्नु पर्दैन ल।
हल्टै बनाउने हो दाइ अब। ल ठिक छ, नेप्से पनि ठिकै छ, साइडवेज ठिकै छ।
अनि तिमीले एसएपिडिबिएललाई हल्ट गर्छौ कि सिआरबिएल हल्ट गर्छौ बाबु?
हामी सप्तकोशीतिरै अलिकति ध्यान आकर्षण भइरहेको दाइ।
बढी सप्तकोशी
हजुर दाइ,
सिआरबिएल मैले नै गर्नु पर्यो त।
सिआरबिएल हजुरले गर्नुभयो र सप्तकोशी हामीलाई छोडिदिनु दाइ।
सिआरबिएल अरू डढाइरहेछन् दाइ, सप्तकोशी हामी छ, सिआरबिएल चाहिँ हजुरले
ल ठिक छ, त्यसो भए के गरौँ, यो 7000 किता खाइदिउँ
एकदम दाइ मजाले
अहिले खाइदियो भने फेरि फाल्न सुरु गर्छन् दाइ अहिले, अनि अहिले खानु हुँदैन लास्टतिर नि,
लास्टतिर।
अहिले खायो भने त फेरि फाल्न सुरु गरिहाल्छ नि।
फाले लोएस्टमै फाल्छ नि, फाल्यो भने।
ओ बाहिर बस्ने नै पेरेर जाने नि।
रियलमा कति 2631 हो दिपेन्द्र सर?
हो
यो सिन्धुमा भएकोहरूलाई अझै तर्साउनु पर्ने, घटेन क्या सिन्धु।
अब त मुकुटै लाएर जानुपर्छ घर घरै तर्साउनको लागि।
फेरि सिन्धु हुनेहरूले फेरि गाली गर्नुहुन्छ होला, हुन त होइन, छन त मसँग पनि छ। अब त्यो लास्टै सप्लाई दिनेहरूको लागि त अलिकति तर्साउनु पनि पऱ्यो नि त, होल्डै गर्दैन त। अनि
यो जिओसीले मजाले यो कुरा यस्तो मजाले राख्नुभयो नि, हजुरले सुन्नुभयो कि भएन होइन? आफूसँग जोसँग पनि अलिकति बढी किता जो होल्डिङ छ त्यतातिर मान्छेले अलिक बढी कन्सन्ट्रेट गर्छ नि, रादर देन अलिकति थोरै हुने।
होइन। त्यही भएर अलिकति यसो विचार चाहिँ पुऱ्याउनु पर्ने जस्तो लाग्छ कि मलाई साथीहरूले।
दाइले चलाउने ब्रोकर 39 41 पनि हो है दाइ?
हेलो छन्।
खै त्यो चाहिँ आइडिया मलाई भएन।
ब्रोकरहरूतिर नजाउँ, हाम्रो कामतिर जाउँ होइन।
आज त राति
10%
हेलो
पनि उडेछ त।
प्रफिटतिर जाउँ न। यस्तो छ नि हजुर, ल सपोज फर इक्जाम्पल कुनै पनि एबिसी दाइले चलाइराख्नु भएको छ र त्यो एबिसीको बारेमा हजुरलाई थाहा छ भने दाइले मात्र चलाउनु हुँदैन नि त, त्यहाँ त अरू पनि टन्नै हुन्छ नि त ब्रोकरमा होइन।
हो, दाइले त चलाउनु हुँदैन। हो।
अनि त्यसले गर्दाखेरि कहिले कोहीले राधी उठाइदिएला, कहिले एनजिपिएल उठाइदिएला, कहिले सिआरबिएल उठाउला, अब त्यस्तै हो नि। कोहीले बेचिरह होला, दाइले उठाउँदा कसैले बेचिरह होला, कसैले बेच्दा दाइले उठाइराख्नु भयो होला होइन।
हो, त्यस्तै त्यस्तै हो।
अरू
त्यस्तो हुन्छ।
के अरे अल्ट्रा लो क्यापमा मात्रै हो दिपेन सरको एक्लैको, तर अरूमा चाहिँ टिम बनेर गर्छन् होला काम, किनभने पैसै हुँदैन नि त अरूसँग त।
अनि हाई क्याप खेल्छन् त कहाँबाट पैसा पुग्छ त, खेल्नु पर्यो नि त लो क्यापमा आएर।
त्यही त, हाई क्यापले त ट्रमा दिन्छ, ट्रमा मान्छेलाई सफा यार भाइ।
60 वर्षको प्लेयरहरू छन् अनि त्यो पुरानो तरिकाबाट सोध्छन् कि, त्यसले गर्दाखेरि अलिकति
हेलो
हो, त्यो चाहिँ
गाह्रो बनाइराख उनीहरूलाई। उनीहरूले आफैले अपरेटरले पैसा बनाउन सकेन।
हेलो शशाङ्कजी,
हजुर हजुर
हो, सबले फसेको।
एउटा कुरा राख्नु थियो, एउटा सल्लाह लिनु थियो दिपेन्द्र सरसँग।
हजुर
मैले भन्न खोजेको कि जस्तै यो मार्केट जुन जिगज्याग फर्ममा छ, 2800 क्रस गरेर माथि गइरहेको छैन, लामो समयदेखि त्यही एउटा फर्ममा बसिरहेछ। जब एउटा बढ्ने पालो आइरहेछ केही केही न्युजमा, त्यही बेला मार्केट हुन्छ नि, जस्तै अब जस्तै गभर्नर हट्यो, गभर्नर फेरि आयो, यो न्युज त्यो न्युज, मौद्रिक नीतिको, पुल मोनेटरी पोलिसीको त्योहरू न्युजहरू आइरहेछ। जुन बेला मार्केट बढ्न खोजिरहेछ, 50 अङ्क, 60 अङ्क, 40 अङ्क जति खोजिरहेछ, तर त्यही बेला सेलिङ आएर फेरि मार्केट हुन्छ नि त्यही दिन माइनसतिर गइरहेछ। अब धेरै लामो समयदेखि कन्सोलिडेट भएर एउटा बसिरहेको छ, त्यो क्रस गर्न 2800 सकिरहेको छैन। मेरो प्रश्न यो कि यो खेलाडीहरूले आफै चाहेर यही फर्ममा मार्केट राखिराखौँ अनि बुल आयो भने छिट्टै बुल सिदिन्छ, त्यही भएर यही कन्सोलिडेट गरेर राखिराखौँ अनि पार्टिकुलर स्क्रिप्टहरूमा मात्र खेलेर अनि लामो समयसम्म बुलको आनन्द लिउँ भन्नेको चाहना छ कि के कसो? म दिपेन्द्र सरलाई यो प्रश्न मेरो। हेलो।
दिपेन दाइ
यस्तो प्रश्नहरू केही कसैको हातमा हुन्छ र यार साथी, कस्तो कुरा गर्नु यार तपाईँ।
होइन, हातमा हुनु होइन, तर हुन्छ नि त तपाईँ हामीभन्दा धेरै पुरानो खेलाडी हो, तपाईँ मार्केटमा धेरै वर्ष लाग्नु भएको छ, हामी नयाँ नयाँ हो, त्यही भएर हुन्छ नि हामीले बुझेको कुराहरूमा के कसो गलत छ, के कस्तो सही छ, हाम्रो धारणाहरू के कस्तो सही छ, कतिसम्म जायज छ, यो जुन हामीले अनुभव गरिरहेको छौँ
कसैले पनि मार्केट चाहँदैन कि कसैले पनि चाहँदैन।
यसमा ए त्यस्तो छैन। अनि जस्तै फाइनेन्स पनि हेरिरहेको छु, त्यस्तो साह्रो पहिला जस्तै हुन्छ नि मार्केट बियर होस् बुल होस् जे साह्रो होस्, फाइनेन्समा एउटा राम्रो मुभमेन्ट आउँथ्यो क्या, अनि फाइनेन्स जसले समातेर राख्थ्यो भोलाटाइल सेक्टर जस्तै हुन्थ्यो, एउटा माथि गयो भने पनि तल आयो भने पनि एकचोटि फेरि पैसा त्यसमा लगायो भने त्यो राम्रो अङ्कले तल माथि हुँदाखेरि फ्लक्चुएट हुँदाखेरि त्यो भइरहेको। तर अचेल केही दिनदेखि देखिरहेको छु फाइनेन्समा त्यस्तो फ्लक्चुएसन भइरहेको छैन, त्यसको कारणहरू के यस्तो थाहा पाउन सकिन्छ?
राम्रो खेलाडी नभएकोहरू के हुनु होइन?
ए हस्, धन्यवाद।
बुझ्नुभयो हजुर? हस् हस् हस्, thank you so much for your question. हो, मार्केटमा जहिले पनि पोजिटिभ हुनुपर्छ। बुल सबैलाई चाहिएको छ है, कसैलाई पनि बियर चाहिएको छैन र साइडवेज पनि कसैले चाहिएको छैन।
जय सियाराम दाजु।
मार्केटमा मार्केट बढ्दैन, मार्केटमा रियल पैसा आउनु पर्यो ब्रो, गफले मार्केट बढ्दैन। अब यसमा के छ हजुरको धारणा? ल जियोसी आइहाल्नुभयो, जय सियाराम हजुर।
यसमा यस्तो लाग्छ मलाई, जो जो ओपरेटरहरू छन्, जो जो लाइक अलिकति बढी फन्ड भएको मान्छेहरू छन्, उहाँहरू अलरेडी लागिसक्नु भएको छ क्या सर्टेन स्क्रिप्टहरूमा, उसमै खेलिराख्नु भएको छ, त्यसलाई बढाउने घटाउने त्यसमा लागेर चाहिँ अब चलिरहेछ। अब अर्को कुरा भनेको नयाँ मनी लाग्नको लागि चाहिँ मार्केट त्यो पोइन्टमा आइसकेको छैन क्या, प्राइस रेन्जमा जुन पहिला चाहिँ उनीहरूले उठाएका थिए होइन, त्यही प्राइस रेन्जमा चाहिँ घटाएर चाहिँ त्यो प्राइस रेन्जमा उठाउनको लागि कुरिरहेका छन्, त्यति कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
न्यू मनी
अब कुनै कुनै स्क्रिप्टहरू जुन लागिसकेका छन् 52 विकको हाई भन्दा पनि माथिको रेन्जमा छन् होइन, धेरै स्क्रिप्टहरू त्यो स्क्रिप्टमा खेलिरहेछन् लागिरहेका मान्छेहरू होइन।
जो दिपेन्द्र दाजु
अब अरू नयाँ मनी आउनको लागि त्यो रेन्ज खोजिरहेछन् कि जुन पहिला उनीहरूले उठाएका छन् त्यही रेन्जमा अलिक तलको रेन्जलाई चाहिँ घटाएर होइन तलको रेन्जमा चाहिँ उठाउने त्यो दाउचामा चाहिँ छ जस्तो लाग्छ मलाई।
हो, न्यू पैसा इन्ट्री हुनलाई एकदम रेडी पोजिसनमा छ। हल्का अब मार्केटले साथ दियो भने पैसा छिरेछ।
होस्टरको कुरा सुनौँ न, होस्टरको हामी साइड होस्टर भन्दा पनि
के भन्दै हुनुहुन्छ हजुर स्यान्डीजी? जय सियाराम।
हाम्रा मुखियाको कुरा सुनौँ न भनेको, दाजुको अग्रवाल दाजुको कुरा सुनौँ न।
हजुर राख्नु न हजुर, प्रश्न राख्नुहोस् हजुर। प्रश्न बिनाको त उत्तर आउँदैन होला नि त, होइन र हजुर? स्यान्डीजी।
जय सियाराम शशाङ्कजी, जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
म पनि यहाँ बसेर सुनिरहेको छु। आज चाहिँ म पनि मेरो केही कुरा राख्नु पर्यो भनेर।
हजुर हजुर सर, मैले देखिरहेको हुन्छ, हजुरलाई वाच गरिरहेको छु हजुर।
हजुर, म चाहिँ आजभन्दा 6 महिना अगाडि दिपेन्द्र सरका स्मार्ट दाई अफिसमै आएको थिएँ।
हजुर।
अनि फाइनेन्समा ठुलो क्षति भएर उहाँलाई टिकटक मार्फतै सर म भेट्न आउँछु है भनेर भनेको थिएँ। त उहाँको अफिसमा आइपुग्दाखेरि उहाँले त्यो बोलाउने दिन चाहिँ रहेनछ। तर पनि उहाँसँग रिक्वेस्ट गर्दाखेरि उहाँले भित्र लगेर मेरो र मेरो मिसेसको उहाँले सिन्धु किनाइदिनु भयो होइन।
ए ओके ओके।
अनि सिन्धु बाई चाहिँ कति भएको थियो भने अब मिसेस र मेरो चाहिँ 1080 वरिपरि बाई भयो।
ए ओके।
अनि हामी फर्क्यौँ, अब ढुक्कले फर्क्यौँ। अनि अब त्यस्तो लामो कुरा पनि भएन, उहाँ ट्रेडिङ टाइममा अलिक व्यस्त पनि हुनुहुन्थ्यो।
हजुर।
अब म भ्याली बाहिरबाट हो कि शशाङ्कजी, अनि अब उमेरले चाहिँ म अलिक सिनियर हो तपाईँहरूभन्दा।
ए हजुर हजुर। हो हो।
अनि अब उहाँको कुरा त सुनिरहेको हुन्छु, उहाँको कुरा उहाँले के भन्नु भइरहेको थियो भने अब डबल पुगेपछि आधा बेच्ने भनेर भन्नुभएको हुँदाखेरि अब त्यो कुरालाई राखेर बसियो। अनि पछि त्यो 1080 वरिपरि किनेको सिन्धु 1190 पुगेर फेरि तल झऱ्यो। अनि
1190 होइन होला हजुर, 1400 चान्चुन पुगेर झऱ्यो होला हजुर।
होइन, पहिलो पटक नि शशाङ्कजी, पहिलो पटक 1190 पुगेर फेरि झऱ्यो होइन।
ए हजुर हजुर।
अनि त्यसपछि अब पछिल्लो समय 1310 अथवा यहाँले भन्नुभयो जस्तो मैले हेरेर 1310मा धेरै त्यो किनबेच भयो त्यो दिन। अनि अब मेरो नम्बरहरू, मेरो मिसेसको, मेरो सबै त्यो टिएमएसहरू उहाँको स्टाफले त्यो फोटो खिचेर मोबाइलमा पनि राख्नुभयो। अनि उहाँले नम्बर पनि दिनुभएको थियो, सायद प्रवेशजी हो कि को हो होइन।
Okay okay.
अनि उहाँलाई मैले फोन पनि गरेँ, अब कतिखेर बिक्री गर्ने भन्दा उहाँले सायद यसो भनिदिनुहुन्छ कि जस्तो पनि लागेको थियो। अब तर डबल भएपछि बेच्ने भन्ने त दिपेन्द्र सरको कुरा नै थियो।
हजुर हजुर।
अनि अब मात्रै सिन्धु मात्रै छ क्या शशाङ्कजी, मेरो र मिसेसको झन्डै 9-10 हजार किता छ।
सुन्नु न हजुरको एउटा कुरा भने हजुर, मैले पनि 1170 1280देखि किनेर अहिले मेरो 1170को WACC छ होइन हजुर।
हजुर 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 हजुर
एकदम हजुर मात्र होइन, हामी सबैजना जो चाहिँ पेसेन्स छ उहाँ सबैजना डबलमै बसिराख्नु भएको छ।
हजुर हजुर हजुर
टाइम अझै अलिअलि छ, टाइम बाँकी छ अझै, मजाले बस्नु होला हजुर, एकदम आँखा चिम्लेर एकदम रिल्याक्स तरिकाले बस्नु होला
हजुर हजुर। ए होइन, ठिकै छ। अब मेरो एक दुईवटा क्वेसन के छ भने शशाङ्कजी, मैले अब अस्ति अब यहाँ सुनिरहेको हुन्छु म, अनि मिस्टर डनका कुरा सुनेर उहाँलाई केही दोष होइन, माथि उहाँले अब सिन्धुको चाहिँ सर्किट लाग्ने छ है भनेपछि 850मा 500 किताब फेरि प्लस गरेँ।
हजुर। ओके
अब मात्रै मेरो चाहिँ के छ भनेदेखि अब ठुलो क्षति छ फाइनेन्समा पनि धेरै लस। उहाँ दिपेन्द्र सरसँग उहाँले त अब धेरै मान्छे भेटघाट गर्न आउँछन्। अब उहाँलाई त अब हामी सबै इन्डिभिजुअल सम्झेर उहाँलाई त्यो सायद उहाँले सम्झिन सक्नु पनि हुन्न होइन।
सर, हजुरले के को हिसाबमा ट्रेड लिइराख्नुहुन्छ? ट्रेड पोजिसनहरू के को हिसाबमा बनाउनुहुन्छ हजुर?
ट्रेड भन्नाले शशाङ्कजी?
ट्रेड पोजिसन हजुरले किनबेच गर्दाखेरि हजुरले के को कुन पोजिसनबाट लिनुहुन्छ कि के स्क्रिप्टहरू
हजुर हजुर
के त्यस्तो हेर्नुहुन्छ कि टेक्निकल एनालाइसिस गर्नुहुन्छ कि फन्डामेन्टल हेर्नुहुन्छ कि?
हेर्दाखेरि?
होइन, त्यस्तो केही आउँदैन। मैले त अब एउटा त्यो अनलाइन ट्रेनिङ त लिन खोजेको थिएँ, अब त्यो पुरा लिन पनि सकिनँ। अनि मलाई हजुर हजुर
ओ अब यो भएपछि सुन्नु न सर, यो भएपछि चाहिँ मार्केटमा अलिकति स्टडी नगरिकन चाहिँ अलिकति गाह्रो छ हजुर, होइन?
हजुर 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 हजुर
हजुरलाई फेरि अब सिन्धु किन्नुभयो गल्ती गर्नुभयो भन्नु खोजेँ होइन, you're good to go है हजुर। तर कस्तो छ भनेपछि मोमेन्टम नदिएको स्क्रिप्ट देख्नुभयो भने हामीले चाहिँ यहाँनिर मोमेन्टम दिएको स्क्रिप्टहरू हजुरलाई एभाइलेबल गराइदिइरहेको छौँ, होइन?
होइन हजुर हजुर हजुर
जुन कुराले हामीले यहाँ सबैजनाले हाम्रो 5-7 जना साथीहरू जहिले एक्टिभ हुने साथीहरूले भनिरहेको कुरा त्यो पुगिरहेको पनि छ। जस्तै डनजीले भन्नुहुन्छ, हाम्रो एडजीले, प्रभात सरले, होइन, जिओसीले त अझ भिडियो राखिराख्नुहुन्छ, लाइभ आइराख्नुहुन्छ।
हजुर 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 हजुर।
अब उहाँहरूले भनेको हिसाबले पनि अलिअलि केही चल्ने हो कि भन्ने चाहिँ मेरो धारणा हजुर। किनभने टाइम अझै
ए हजुर, अब होइन ठिकै छ। चाहिँ मैले नि अब मात्र मेरो मैले जिज्ञासा राख्न खोजेको चाहिँ दुईवटा कुरा के छ भने नि शशाङ्कजी, होइन मैले कसैलाई त्यो मैले तपाईँलाई त्यो कुनै केही भन्न खोजेँ होइन।
हजुर हजुर
अब दिपेन्द्रजीको चाहिँ दिपेन्द्र सरको एउटा उहाँले कोअपरेसन चाहिँ कम्तीमा के गरिदिनु भयो भने उहाँले बोलाएको नबोलाएको समयमा पुग्दा पनि भित्र लगेर के अरे लगेर चाहिँ त्यो चाहिँ अब त्यो उ गरिदिनु भयो।
एउटा माया देखाइदिनु भयो हजुरप्रति। हजुर हजुर
त्यो सम्झिराखेकै छु होइन।
हो हो
अब मात्रै के छ भने मेरो सरोकारको विषय चाहिँ अब यो त्यो अब यो पोर्टफोलियो हेर्दाखेरि हेरि नसक्नु छ है तपाईँको। अब तर पनि मात्रै मेरो सरोकार विषय चाहिँ के हो भनेदेखि अब यो सिन्धुको त तपाईँको एजिएमले राइट सेयर चाहिँ तपाईँको अप्रुभ गरिसकेको छ होइन।
हो हो
अब मेरो सरोकार विषय चाहिँ यो राइट सेयर चाहिँ कहिले तपाईँको चाहिँ उसबाट यो सम्बन्धित निकायहरूबाट कहिले त्यो अप्रुभ होला अब भन्ने छ। अनि दोस्रो कुरा चाहिँ अब यो सिन्धु अहिले तपाईँको चाहिँ हिजो मैले सुनिरहेको थिएँ, अब यो अलिक 700 अहिले 70तिर वरिपरि अहिले यो टिएमएस खोलेर हेरिरहेको छु।
हजुर हजुर
अब तपाईँको 1200 ए 1080 भनेको बाई भनेपछि आजभन्दा 6 महिना अगाडिको। अब के गरौँ त अहिलेलाई थोरै अलिकति फन्ड म्यानेजमेन्ट थोरै गरेको छु र यो एभरेजिङ गरौँ कि एकछिन तपाईँले हुन त 2-4 दिन हेरौँ त भनिराख्नु भएको छ होइन। अनि 2-4 दिन हजुर
हजुर हजुर हजुरको अहिले WACC कति छ हजुर?
मेरो त अब त्यही 500 कि त अस्ति मिस्टर डाउनको कुरा सुनेर त्यो 500 कि त थपेँ। अब मलाई त्यो मेरो सायद 1050तिर होला, 1050 वरिपरि होला।
यसो गर्नु न हजुर, मलाई अहिले 3 बजीतिर मेसेज गर्नु होला है।
हजुर हजुर,
अब नजिकै हुनुभयो भए त भोलि आउनु, म केही हेरिदिउँला भन्थेँ। अब यसो गर्नु न, मलाई अहिले 3 बजीतिर।
म भ्याली बाहिर छु नि शशाङ्कजी। म त अस्ति दिपेन्द्र सरलाई त्यहाँ स्मार्ट दाईको अफिसमा आउँदा पनि उहाँले त भनिराख्नु भएको थियो, मेरो अहिले त बोलाएको समयमा आउनुपर्छ सर भन्दै हुनुहुन्थ्यो। म टाढादेखि आएको सर भनेर मैले भन्दा उहाँले भित्र लगेर किनाइदिनु भयो सबै सिन्धु।
हजुर हजुर हजुर
अनि उहाँलाई पनि केही छैन, मात्रै अब उहाँको आशामा उहाँले भनिराख्नु भएको छ। अब साँच्चै उहाँले भने जस्तो अब सिन्धुको त अब राइट सेयर पनि त अप्रुभ त भइसकेको छ एजिएमबाट होइन। अब हजुर
अच्छा सुन्नु न, हजुरले अब के गर्नु भन्दा अघि एभरेजिङको कुरा गर्नुभयो होइन,
हजुर हजुर हजुर
हजुरले मोमेन्टम भएकोमा हेर्दाखेरि सप्त देखिरहेको छ हजुर है, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क एकचोटि त्यता पनि।
हजुर हजुर हजुर
अनि र आफ्नो कहिले पनि कुनै पनि फन्ड एउटा स्क्रिप्टमा मात्र लगाउनु हुँदैन है हजुर।
हजुर हजुर
अब लगाउनु हुँदैन, अब त्यो लगाउनु भयो ठिकै छ, केही भएन, तर अब लगाउँदाखेरि चाहिँ पैसा छरेर राख्नु होला है हजुर।
हजुर। होइन यस्तो नि शशाङ्कजी, अब उहाँले नै किनाइदिनु भएको हो नि त भित्र लगेर मेरो मिसेस र मेरो सबै सिन्धु किनाइदिनु भयो क्या उहाँले।
ठिक छ हजुर, ठिक छ।
अनि छराएर भन्ने कुरै हजुर
अब त्यतिखेर हजुरको थोरै किताब थियो होला नि त, अनि थोरै किताब देखेर उहाँले पनि
होइन सबै जति अल टोटल सबै उहाँ व्यस्त हुनुभयो ट्रेडिङमा। उहाँको एकजना स्टाफ उहाँले अराउनु भयो, सायद प्रवेशजी होला, उहाँले मेरो छेउमा बसेर मैले एकजना मेरो चाहिँ त्यहाँ हजुर
ए ओके ठिक छ। अब ठिक छ, अब मैले भनेँ नि त हजुरलाई, अब पैसा अब जति पनि फन्ड हुन्छ नि हजुरसँग,
हजुर हजुर।
जति पनि फन्ड हुन्छ अब एक्स्ट्रा आउने नयाँ फन्डहरू चाहिँ नयाँ स्क्रिप्टमा लगाउनु होला है हजुर।
ए अब सिन्धुको सम्बन्धमा चाहिँ के गर्नु सर? मेरो त्यो क्वेसन चाहिँ अब यसलाई अहिले एभरेजिङ नगरौँ सर, के अरे अलिकति हेरौँ।
सिन्धु साइडवेज जान्छ हजुर, सिन्धु अहिले साइडवेजै बस्छ केही टाइमको लागि।
ए त्यसो भने सरको कुरा चाहिँ दुई यसमा अहिले एभरेजिङ नगरौँ, यता एसएपिडिएलतिर चाहिँ उ गरौँ सर।
एक्ज्याक्टली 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 एकदम
ए ल ठिक छ शशाङ्कजी, म त भ्याली बाहिरबाट छु होइन।
ठिक छ, ठिक छ, हुन्छ हजुर।
अनि ल हस् हस्, म सुनिरहेको हुन्छु, थोरै बोल्ने मौका पाएँ। ल thank you very much है।
जय सियाराम हजुर, जय श्री।
हस्, जय श्रीराम, जय श्रीराम।
है साथीहरू, कोही पनि साथीहरू नयाँ फन्ड लिएर आउँदै हुनुहुन्छ र नयाँ स्क्रिप्टमा छिर्न ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि आफ्नो पैसा अलिकति छरेर राख्ने बानी गरौँ है। हल्का स्लाइडली चारवटा स्क्रिप्ट छ, चारवटामै अथवा दुईटामा मजाले छरेर राख्ने काम हजुर हजुर, जय सियाराम हजुर।
नमस्कार है, नमस्कार सबैजना। दिपेन्द्र सरलाई नमस्कार।
हजुर सर, प्रश्न राखौँ हजुर। नमस्कार मात्र भन्नु भएको रहेछ, ल मेरो तर्फबाट नमस्कार हजुर हजुरलाई। गौतम सर केही छ भने हजुर?
सशाङ्क सुन्नु न,
हजुर हजुर जी।
के अरे मार्केटले चाहिँ नि यो पालि चाहिँ नि अपरेटरलाई पनि साथ दिएको छ क्या, मलाई त्यस्तो लाग्छ है। अब एउटामा मात्रै होइन, प्रायः सबै स्क्रिनमा त्यस्तै छ नि त कन्डिसन।
हो हो,
अनि त्यो भएर चाहिँ त्यही भएर पनि गाह्रो भएको मार्केट अहिले। अब अहिले 3500 3600 4000 राउन्डतिर भएको भए यस्तो सिचुएसन हुँदै हुँदैन थियो, होइन भन त?
एकदम एकदम हो
माहौलै अर्को हुन्थ्यो, नयाँ मान्छेहरूको इन्ट्री हुन्थ्यो, के हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो क्या मार्केट। अब अहिले त त्यो पैसै आउँदैन मार्केटमा।
हो। त्यही त, अब यो नयाँ पैसा नछिरेसम्म अलिकति गाह्रै छ कि अब सबैजना अपरेटरले एकैचोटि लागेर हल्का केही स्लाइडली माथि जानु अनि र पैसा छिर्नु हो भने चाहिँ फेरि एकदमै माथि पुग्यो होइन, नत्र भने यो सानो पैसा छ हामीसँग अहिले, प्लस अब मार्केट यस्तो साइडवेज दौडिरह अहिले चाहिँ नयाँ पैसा पनि छिर्दैन यस्तो टाइममा, फेरि अलिकति माथि नै दिनुपर्ने हुन्छ क्लोजिङ।
हो,
गाह्रो छ, गाह्रो छ अहिले।
अब अहिलेको हाम्रो मेन होप भनेको त्यही मोनिटरी पोलिसीमा चेन्जेसहरू, पोलिसीहरू मेकिङमा राम्रो आइदियो भने चाहिँ ले सर्ट टर्म लङ टर्ममा इम्प्याक्ट गर्छ मार्केटलाई, अभियसली गर्छ र सजिलो हुन्छ।
हो हो, मेन कुरा भनेको अब अलिकति ठुलो इन्भेस्टरहरूलाई पनि उहाँहरूको कुराहरू सुनेर उहाँहरूलाई के गर्दा त अलिकति सहज हुन्छ होइन, के गर्दा चाहिँ उहाँहरू अलि बढी ह्याप्पी हुनुहुन्छ, त्यो हिसाबले पनि अलिकति अब चाहिँ सोध्छ हाम्रो न्यू गभर्नरबाट त्यो थिङ्किङ, न्यू पोजिटिभ थिङ्किङ आउँछ भन्ने लागिरहेको छ। अब let's see, धेरै टाइम पनि छैन यसको लागि होइन। ओएमपिएल बुम बुम भन्ने हुन्छ हाम्रो, फेरि सिद्धार्थ सर नयाँ आइडीबाट आउनुभयो क्या हो? अरूले त ओएमपिएल बुम बुम भन्नुहुन्छ जस्तो त लाग्थेन मलाई।
सर नमस्ते।
हजुर,
एसएपिडिबल के होला सर अब?
एसएपिडिबिएल बुम बुम हजुर,
है
बुम बुम एकदम
तिमीलाई अलि दिन होल्ड होइन त?
प्योर हाइड्रो पावरको बारेमा के भन,
एकदम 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 हजुर हजुर,
प्योर हाइड्रो पावरको बारेमा के भन न।
नराम्रो चाहिँ बेचेर निस्किहाल्नुहोस्।
वान वार्डै हो यो त, हाई क्याप यस्तो लो क्याप पनि छैन होइन, कस्तो प्राइस बढ्यो है यसको त?
ए अरू स्क्रिप्टै हेरिँदैन हजुर, कुरा नि गरिँदैन। ए प्योर भनेकै हाम्रो आइपिओ
फस्ने नै त्यस्तै हुने होइन बा, त्यो कुरा बुझ्नु पर्यो।
यो
त्यही।
उठाउनु भयो क्या एडजीले? बेचिहाल्नुहोस् है, बेचिहाल्नुहोस्।
अस्ति नै 700तिर बेच्यो, तर बढेर टेन्सन भयो त 10 कितातिर पनि भएको छैन त्यही, ठिकै छ।
ठिक छ ठिक छ, केही छैन। हाइड्रोको नि गफ गरौँ न भन्नुभएको छ गौतमजीले। अब हाइड्रो हामीसँग छैन हजुर, हाइड्रो हामीले खेल्दैनौँ, हाइड्रो हुनेतिर जानु होला हजुर, हाइड्रोको गफ सुन्न मन छ भने। अल्ट्रा लो क्याप डेभलपमेन्टमा हुनुहुन्छ अथवा अल्ट्रा डेभलपमेन्ट क्यापले केही हजुरलाई तानेको छ भने चाहिँ लिनु होला र अनि त्यसको बारेमा छलफल गरौँला है हजुर। पहिला अलिकति होल्डिङ नभएसम्म मान्छेको प्रश्न आउँदैन कि मुडभित्र मनबाट, जब आफूसँग होल्डिङ हुन्छ त्यसपछि क्वेसन गर्न मन लाग्छ, एभरेजिङ गरौँ कि अझै उडिरहेको बेला सर्किट हानौँ आज फेरि थपौँ कि सर यो त 7वटा सर्किट हान्यो मैले लाइफमै देखाएको छैन भन्ने कुराहरू पनि आउँछ होइन। हो त्यसरी त्यसरी खेल्न मजा आउँछ कि हजुर। यो सिधा होल्डिङै नगरेर चाहिँ अनि क्वेसन सुन्दाखेरि। बर्सात सरलाई मैले म्युट गरिदिएँ हजुर, हजुरकोबाट ब्याकग्राउन्डबाट धेरै नै नराम्रो आवाज आयो ड्रिलिङहरूको।
तर हामीले जोशीको चाहिँ यतिमै अब राइट खाने हो।
जोशीको मोमेन्टमै आएन हजुर।
अलिकति आज अब क्लोजिङ डेट अलिकति सपोर्ट राखेर माथि लान सकिन्छ कि
आज होइन नि हजुर क्लोजिङ डेट त।
होइन? अब त आइहाल्यो नजिक नजिक भनेर।
कति किता कारोबार भयो आज?
जोशीमा दाइ
हो,
हाइड्रो जोशी 70,000 दाइ।
राम्रै काम भएको छ।
राम्रो काम भएको छ, 70,000 राम्रै भएर रहेछ त हजुर, 70,000 भएर रहेछ त।
अनि 450सम्म पुऱ्याएर चाहिँ अनि चाहिँ मूल्य समायोजन भए चाहिँ राम्रो हुन्थ्यो भन्ने राम्रो हुन्थ्यो। थोरै रेट छ, राइट खाँदा यसमा घाटा हुँदैन नि त।
हो नि, हुन त 500 पुगे झन् राम्रो हुन्थ्यो हजुर, होइन र?
त्यो त अब दाइलाई भन्नु
आफूसँग भएको जति माथि पुग्यो त्यति राम्रो हुन चाहिँ। अब हेरौँ न मार्केटले कता ड्राइभ गर्छ, तर राम्रो कारोबार भएर रहेछ है हजुर, कारोबार चाहिँ
होइन। एनएफएसमा अलिअलि फस्या पैसा अरू अरूबाट निकाल्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
जय
अब
निस्किन्छ निस्किन्छ हजुर। पोजिटिभ माइन्डसेटले बस्नुपर्छ हजुर। चारवटामा घाटा खायो नि एउटाले उकास्दिन्छ कि।
ओके सर, जय श्रीराम, जय श्रीराम।
जय
तरहरू मान्छेहरू बोलिराख्दाखेरि चाहिँ यसो अलिकति विचार गरेर बोलौँ न, कुरा सक्न दिउँ, त्यसपछि फेरि आफ्नो कुरा राखौँ। छ त हामी 3 बजेसम्म छौँ त हजुर, भर्खर कति बज्यो? 12 बज्दैछ त। ल हजुर केही थियो हजुर अरू?
जय श्रीराम दाई।
निशान सर हजुरको प्रश्न
हजुर
अरू के थियो हजुर प्रश्न?
अरू त छैन सर, म त अहिले एसबिटिएल सिन्दुर अनि जोशीमा छु।
ए ओके,
अब ठिकै छ। अब सिन्धु अलिक दिनलाई साइड वेज भने पछाडि माथिको बाई हो सिन्धु चाहिँ।
हजुर
अब बिस्तारै होला नि, एकैचोटि त कहाँ हुन्छ र आजको भोलि त।
हो हो, एकदम एकदम। ल हस् हस् हजुर, जय सियाराम।
हस् हस् सर, जय श्रीराम।
जय श्रीराम दाई, जय श्रीराम साथीहरू।
जय सियाराम वर्षा सर, जय सियाराम।
त्यो हिजोको मेरो अलिकति रहेको एनएफएस आज पनि 30 पुगेर रिटर्न भएछ कि मैले ठ्याक्कै 30मै फालिदिएँ।
ए ओके,
अनि मेरो त सिन्धु मात्रै एभरेजिङ भइरहेछ, त्यही पनि डब्लुएससी अलिक माथि नै छ। के फेरि यो लेभलमा सिन्धु एभरेजिङ गर्दा ठिक होला कि अलिक दिन कुर्नु होला एभरेजिङको लागि?
सबै फन्ड एउटैमा नहाल्नु होला वर्षा सर। जसरी अस्ति नै हजुरसँग एनएफएस र अरू दुई तिनवटा स्टक भएको भए अर्कोबाट उकासिन्छ, यो 600मै फाल्दा नि फरक पर्दैन थियो नि त एनएफएस, अरूबाट पैसा तानिसक्नुहुन्थ्यो हजुरले होइन?
ए ए हजुर हजुर, हो हजुर,
त्यही भएर फेरि अब यो गल्ती नदोहोऱ्याउनु होला, कहिले पनि नदोहोऱ्याउनु होला है हजुर। आफ्नो फुल फन्ड कहिले पनि एउटैमा नराख्ने र अलिकति ब्याकअप फन्ड पनि हुनु पऱ्यो आफूसँग एभरेजिङ गर्नको लागि है। त्यति लिएर चल्नु हजुरले कहिले पनि घाटा खानुहुन्न मार्केटमा है हजुर।
हजुर हजुर हजुर, हस्
हस् हस् हस् हस्।
हस्, thank you.
Shriram.
ल डिजिटल वालेट चाहिँ हजुर जय सियाराम।
सन्चै हुन्छ?
एकदम हजुर, एकदम सन्चै। हजुरलाई कस्तो छ?
एकदम ठिक छ सर। सर यो के होला नबिल ब्याङ्कको 2-3 हजार किता बोकेको छु।
नोबेल ब्याङ्क त बेच्ने हजुर, यस्तोमा बस्ने नै होइन। नोबेल ब्याङ्क जस्तो स्क्रिप्टमा कहाँ कसले किनाइदियो हजुरलाई नोबेल?
मैले सर एक वर्ष भयो त किनेको।
त्यही त, कति कति पर्सेन्ट आयो प्रफिट?
सर मेरो पहिला किनेको थिएँ, फर्स्टमा मैले 420तिर किनेको थिएँ।
हजुर।
अनि पछि मैले 670तिरमा बेचेँ, अनि फेरि यो 470मा किनेको थिएँ कि मैले।
ए अहिले 490 चलिरहेको छ, राइट टाइम छ त हजुर बेच्नलाई त।
ए बेच्दा हुन्छ सर?
मजाले
माथि नजाला हो?
माथि जाला, टाइम लगाएर गएर के फाइदा, 6 महिनामा माथि गएर 5% आउँछ, के गर्ने त्यसले?
ए हुन्छ सर, हुन्छ। सियाराम सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
दाइ गुड मर्निङ।
गुड मर्निङ हजुर।
दाइ जोशी थोरै तलतिर बसेको थिएँ।
जोशीको फन्डा,
जोशी गयो जोशी भयो क्या हो।
जोशीतिर जोस आयो डनजी।
होइन, अलिक तलतिर बसिरहेको थिएँ, त्यही भएर अब एक दुई दिन अब अझै टाइम छ।
सर नमस्कार।
सर नमस्कार।
नमस्कार।
सर यो CORBL को के छ फन्डा?
के हुनु र फन्डा?
यो किन्दा हुन्छ सर?
हुन्छ।
मजाले सोच्नै परेन हजुर।
ए thank you sir. हस्।
हस् हस्। गोर्खालीजी, जय सियाराम गोर्खालीजी।
जय श्रीराम सर, जय श्रीराम। के छ एचआरएल बाई जोनमा आएको हो र सर?
एचआरएल त सेलिङ होला, रोक्नु है। एचआरएल यो त छैन हजुर, यो सपोर्ट ल्याउँदैन, यसले भ्याउँदैन, यसले सपोर्ट। कतिको डब्लुसी छ हजुरको?
कि मेरो हजारको आसपास 980तिर छ।
ओहो, मुसेमा आयो। यसको अबको सपोर्ट यसले कहाँ देखाउँछ थाहा छ?
हजुर।
800तिरको देखाउँछ, 870। किनभने यो डबल लाइनले यसलाई भ्याउँदैन, 70 मिनिमम पनि। हेर्दै हेर्नु होला है हजुर, हेर्नु होला, विचार गर्नु होला, मोमेन्टम भएको स्क्रिप्टमा छिर्नु होला।
ओके छ।
हस् हस्।